दर्शकवृन्द, स्वागत छ सनराइज खबर न्युज रुममा। अहिलेको चर्चित र जल्दो बल्दो विषय हो, तपाईहरुलाई थाहा छ, जल्दो बल्दो विषय हो मन्त्रीमण्डल पुनर्गठन। मन्त्रीमण्डल पुनर्गठनको विषयमा हामी न्युज रुममा छलफल गर्छौँ। धर्मजी अलि अगाडि आइदिनुहोस्। हाम्रो न्युज रुममा हामीले हिजो अस्तिदेखि जहिलेदेखि मन्त्रीमण्डल पुनर्गठनको चर्चा भयो तहिलेदेखि पुनर्गठन सम्बन्धी न्युज निरन्तर फलो गरेका छौँ। हाम्रा न्युज रुमका साथीहरू सबैजनाले यो न्युज फलो गर्नुभएको छ। कस्तो भयो त पुनर्गठन? हिजो राति पुनर्गठन घोषणा भयो, अघि केही बेर अगाडि शपथ ग्रहण भयो। शपथ ग्रहण समारोह भइसक्यो होइन त? भइसक्यो, शपथ ग्रहण समारोह भइसक्यो, मन्त्रीहरूले शपथ लिइसक्नु भयो। कस्तो भयो त यो पुनर्गठन? म यताबाट सुरु गर्छु। लुनाजी, ट्याक्कै भन्नुपर्दाखेरि के हुन्छ यो पुनर्गठन भएपछि? यो पुनर्गठनको गति कस्तो देखियो, के लाग्यो तपाईँलाई बताइदिनुहोस् त।
अब यो पुनर्गठन चाहिँ कहिले हुन्छ, एकदम हेरफेर हुन्छ भन्ने कुरा चाहिँ पहिलादेखि नै चलिआएको थियो। तर अब हिजो भयो जुन 9 जना मन्त्रीहरूको हेरफेर भएको छ, जसले गर्दा चाहिँ अब झन् सरकारले गति लिन्छ जस्तो चाहिँ देखिएको छ। अब यो प्रधानमन्त्री 5 वर्षको लागि नै सुनिश्चित हुनुभएको छ, जुन उहाँ बलियो शक्ति देखिनु भएको छ। अब झन् चाहिँ सरकारले नयाँ गति दिएर अझ तीव्र गतिमा चाहिँ विकासका लागि अघि बढ्छ जस्तो लाग्छ।
जरुर जरुर। दर्शकवृन्द, यहाँनिर एउटा चिज नथी गरिहालौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल मात्र पुनर्गठन गर्नुभएको छैन, उहाँ 5 वर्षको लागि प्रधानमन्त्री सुनिश्चित हुनुभएको छ, होइन शर्मिलाजी? लु बताउनु त, के बताउनु?
पक्कै पनि नेकपा सचिवालय बैठक बसेको थियो। त्यो सचिवालय बैठकले एउटा ऐतिहासिक निर्णय गर्यो। जो सत्तारूढ दल मिलेको भन्ने चाहिँ एउटा ऐतिहासिक पनि हो र जिम्मेवारी बाँडफाँड भयो। पुरानो पहिलाको जुन पार्टी एकता हुँदाखेरिको जस्तो हुँदा 5 वर्ष प्रचण्ड
अहिलेको प्रधानमन्त्री 5 वर्ष, प्रचण्डजी होइन, कार्यकारी अध्यक्ष।
चाहिँ पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष चाहिँ हुनुभयो होइन।
वास्तवमा यो ब्रेक थ्रु निर्णय हो। यो निर्णयले नेपाली राजनीतिलाई वास्तवमा स्थिरतातिर लान्छ। र यो भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको पुनर्गठन जुन छ, यसको दूरगामी महत्त्व केसँग गाँसिएको छ भने उहाँको कार्यकाल अब 5 वर्ष नै हुने भयो, 5 वर्ष नै हुने भयो कार्यकाल। र यो कार्यकालको कुरो गर्दाखेरि मन्त्रीमण्डल पुनर्गठनमा कस्ता अनुहार परे, के परे, यो हामी अहिले छलफल गर्छौँ। छलफल गर्दै जाँदा म जाँदैछु अस्मिताजीतिर। अस्मिता थापाजी, बताइदिनुहोस् हाम्रा दर्शकहरू जसलाई थाहा छैन कि मन्त्री प्रधानमन्त्रीले जुन नियुक्त गर्नुभयो, नेपालमा मन्त्री चाहिँ बस्नुभयो हुन्छ, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, मन्त्री चाहिँ को हुन्छ?
ए हुन्छ, thank you sir. धन्यवाद सर। मन्त्री को हुन्छ भन्ने विषयमा चाहिँ हाम्रो देशको जुन राष्ट्रिय सभा र प्रतिनिधि सभामा सदस्यहरू हुन्छ, उहाँहरू मध्येबाट नै चाहिँ मन्त्री बन्न पाउनुहुन्छ। हाम्रो देशको राष्ट्रिय सभामा 59 जना अनि यसै गरी प्रतिनिधि सभामा चाहिँ 275 जना हुनुहुन्छ भने उहाँहरू बिचबाट नै चाहिँ मन्त्री बन्न सक्नुहुन्छ।
हो, 275 प्लस 59 जना मध्येबाट प्रधानमन्त्रीले मन्त्री चयन गर्नुपर्छ, यही हो होइन त?
हजुर हजुर,
अनि यो प्रतिनिधि सभा राष्ट्रिय सभामा नभएको व्यक्ति मन्त्री बन्न सक्छन् कि सक्दैनन्, हाम्रा दर्शकवृन्दलाई बताइदिनु।
उहाँहरू पनि सक्नुहुन्छ, किनभने हाम्रो देशको संवैधानिक व्यवस्था अनुसार चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा बाहेकका कोही सदस्य चाहिँ यदि मन्त्री बन्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ 6 महिनाभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभामा चाहिँ सदस्यता प्राप्त गरिसक्नुपर्नेछ।
अस्मिताजी, चाहनुहुन्छ, चाहनु त सबैजनाले चाहन्छन्, प्रधानमन्त्रीले छान्न पर्यो, प्रधानमन्त्रीले मन्त्री बनाउँछु भनेर छान्न पर्यो कोही व्यक्तिलाई, नेपाली नागरिकलाई उहाँले मन्त्री बनाउन सक्नुहुन्छ।
हजुर,
तर त्यसरी मन्त्री बनेको व्यक्तिले 6 महिनाभित्रमा प्रतिनिधि सभा या राष्ट्रिय सभाको सदस्यता प्राप्त गरिसक्नुपर्छ।
प्राप्त गरिसक्नुपर्छ, विश्वास जित्नु।
र यो मन्त्रीमण्डल पुनर्गठन छ, नेपालमा धेरैवटा सरकार बनिसके, धेरैवटा भनेर सङ्ख्या चाहियो तपाईँहरूलाई भने हाम्रो बताइदिनुहुन्छ दुर्गा भट्टजीले। दुर्गाजी, मन्त्रीमण्डल पुनर्गठनको अलिकति इतिहास बताइदिनुहोस्, खास गरी यो गणतन्त्र पछिको बताइदिनुहोस्।
गणतन्त्र स्थापनापछि चाहिँ हाम्रो नेपालमा चाहिँ प्रधानमन्त्री 10 पटक भएको छ भने 8जना प्रधानमन्त्रीले चाहिँ गणतन्त्र स्थापनापछि उनीहरूले चाहिँ प्रधानमन्त्री बनेका छन्। र यसमा रोचक प्रसङ्ग के छ भने बाबुराम भट्टराईको पालामा चाहिँ पुनर्गठन एकदमै धेरै भएको छ, जुन एकदमै 9 पटक पुनर्गठन भएको छ भने खिलराज रेग्मी र सुशील कोइरालामा चाहिँ एकपटक पनि पुनर्गठन भएको पाइँदैन, भएको छैन।
भने कतिपल्ट याद छ तपाईँलाई? 9 पटक।
अनि यसरी अहिले हेर्दाखेरि कुल 11 वर्ष 2 महिना चाहिँ ऊ हुँदाखेरि चाहिँ 8वटा प्रधानमन्त्री, 10 पटक चाहिँ प्रधानमन्त्रीको भएको चाहिँ।
भनेपछि 8 पल्ट 8जना प्रधानमन्त्री बन्नुभयो, 10 पल्ट सरकार बन्यो, को को दोहोरिनु भयो त त्यसो भए?
10 पटक चाहिँ 8 पटक। यसमा अझ के छ भने यसमा चाहिँ अझ के छ, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड 2 पटक प्रधानमन्त्रीमा बनिसक्नु भएको छ र केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्रीमा नै 5 वर्षका लागि नियुक्त नै हुनुभएको छ।
दुई दुई पटक हुनु।
यो चाहिँ देखिन्छ यसमा चाहिँ।
यो सरकारले जुन पुनर्गठन, मन्त्री परिषद पुनर्गठन भएको छ, यो पुनर्गठनपछि सरकारले गति पाउने यो कुरो त छँदैछ। मन्त्रीमण्डल पुनर्गठन भनेको प्रधानमन्त्रीको विशेषाधिकार हो। हाम्रो मन्त्रीमण्डलीय प्रणालीमा के छ भने प्रधानमन्त्री नै सर्वोच्च र निर्णायक हो। मन्त्री परिषदको बैठक भन्छौँ हामी, त्यो मन्त्री परिषदको बैठक भनेको अल्पमत बहुमतको आधारमा हुँदैन। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री नै सम्पूर्ण रूपमा निर्णायक हुन्छ। यो टिम छान्ने प्रधानमन्त्रीको काम हो। प्रधानमन्त्रीले आफूलाई अनुकूल टिम छान्न सक्छन्। यो नेपालको मात्रै होइन, संसदीय प्रणाली भएको सबै देशको व्यवस्थामा यही हो कि प्रधानमन्त्रीले मन्त्री छान्छन्। तर ब्याकडोरमा त अन्य नेताहरू पनि हाबी हुन्छन् नि, होइन सरोजजी?
हजुर हो, एकदमै हो सर।
तपाईँलाई के लाग्यो यो मन्त्रीमण्डलको अहिले जुन पुनर्गठन कसरी हेर्नुभएको छ तपाईँले, कसरी अध्ययन गर्नुभयो यो न्युज गर्ने क्रममा?
जस्तो कस्तो भयो भने केपी शर्मा ओली नेतृत्वको सरकारले चाहिँ 2064 साल 11 महिना 74 साल 11 महिना 3 गते मन्त्रीमण्डल गठन गर्नुभएको थियो। अनि मन्त्रीमण्डल गठन भइसके पछाडि अनि केही मन्त्रीहरू चाहिँ एकदम चर्चामा र चर्चाका साथै विवादमा पनि आउनुभयो। जस्तो हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल हुनुभयो, अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव चाहिँ उहाँहरू चाहिँ एकदम चर्चामा साथै विवादमा आउनुभयो। जस्तो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चाहिँ अनि के अरे जस्तो सडकहरू ठेक्कापट्टा अनि त्यस पछाडि त्यो मामलामा विवादमा आउनुभयो भने जस्तो यही मन्त्रीमण्डलभित्र रहेर पनि अनि ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन, अनि परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, अनि उहाँहरूले चाहिँ आफ्नो निष्पक्ष छवि देखाएर चाहिँ उहाँहरू चाहिँ पहिलो पटक गठन भएको मन्त्रीमण्डलमा पनि अहिलेको मन्त्रीमण्डलमा पनि रहनुभएको छ।
प्रदीप गेवालीजी,
त्यस कारणले हामीले के भन्न सक्छौँ भन्दा केपी शर्मा ओली नेतृत्वको सरकारमा जसले चाहिँ कुशल कार्य सम्पादन गर्न सक्नुभयो उहाँहरूले चाहिँ निरन्तरता पाउनुभयो। अनि केही कारणले गर्दाखेरि अनि कार्य सम्पादन चाहिँ सन्तोषजनक गर्न जो जसले सक्नु भएन उहाँले चाहिँ निस्किनु भएको छ। यसलाई हामीले के बुझ्न सक्छौँ भने केपी ओली नेतृत्वको दुई तिहाईको सरकारले चाहिँ राष्ट्रमा केही गर्न चाहन्छ र इतिहासमै दुई तिहाईको सरकारले केही गरेको थियो भन्ने छाप छोड्न चाहन्छ। त्यो कारणले गर्दाखेरि केपी ओली नेतृत्वको सरकारले चाहिँ गर्न सक्ने मान्छेलाई अवसर दिनुपर्छ भनेर चाहिँ मन्त्रीमण्डल हेरफेर गर्नुभएको जस्तो मलाई लाग्छ।
त्यो देखियो, त्यो देखियो।
हजुर हजुर, त्यही
धन्यवाद, धन्यवाद सरोज बस्यालजी। हाम्रो संवाददाता हुनुहुन्छ सरोज बस्याल। सरोज बस्यालको टिप्पणी सुनिहाल्नुभयो। र मन्त्रीमण्डल पुनर्गठनको प्रसङ्गमा के देखिन्छ भने व्यक्तिगत रूपमा मैले भन्नुहुन्छ भने गएको 3 दशकमा भएका सम्पूर्ण मन्त्रीमण्डल पुनर्गठनको साक्षी बन्ने, पत्रकारका रूपमा साक्षी बन्ने सौभाग्य मैले पाएको छु र अहिलेको पनि साक्षी बन्ने सौभाग्य पाएको छु। यसमा के देखिन्छ भने आजसम्मको इतिहास हेर्दाखेरि हेर्नुहोस्, मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि सत्तारूढ पार्टीभित्र ठुलो विवाद हुने गर्छ, तर अचम्म भएको छ यसपटक विवाद भएको छैन, झन् यो नेकपाको पार्टी एकता सुदृढ भएको छ, आश्चर्यजनक रूपमा सुदृढ भएको छ। वास्तवमा नेपाली राजनीतिको स्थिरताका लागि यो धेरै राम्रो पक्ष हो। यो एकता सुदृढ जुन भएको छ नेकपामा, मन्त्रीमण्डल पुनर्गठन भए जस्तो विवादै विवाद यस्तो हुन्थ्यो पहिला पहिला, प्रतापजी तपाईँले पनि धेरै देख्नुभयो, अहिले त्यो भएन, कारण के होला?
पक्कै पनि अहिले जुन सचिवालय बैठकले चाहिँ अलिकति अहिले सचिवालय बैठकले चाहिँ प्रधानमन्त्रीलाई 5 वर्षसम्म निरन्तरता दिने निर्णय गर्यो र प्रचण्डलाई चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ कार्यकारी भूमिका दिने निर्णय गर्यो। त्यो वास्तवमा ऐतिहासिक छ। हामीले सधैँ के देख्थ्यौँ भने अब कम्युनिस्टहरूमा अलिकति फुट बढी हुने होइन, त्यो फुटको फाइदा अरू पक्षले लिने हाम्रो प्रचलन थियो। अब अहिले यो पटक चाहिँ त्यो अलिकति परिवर्तन हुँदै गयो। अहिले वास्तवमा एउटा हाम्रो सरकारलाई एक किसिमको सानो अलिकति थ्रेट पनि छ।
अहिलेको सरकारलाई, किनभने स्वास्थ्य मन्त्री अथवा उप प्रधानमन्त्री उपेन्द्र यादव चाहिँ उहाँको जिम्मेवारी हेरफेर भएको छ। उहाँबाट केही सरकार छोडेर जान सक्ने थ्रेटहरू पनि पछिल्लो समय आइरहेको छ, विज्ञप्तिहरू आइरहेको छ। बाबुराम भट्टराईजीको
विज्ञप्ति आइसक्यो बाबुराम भट्टराईजीको,
उहाँले केही विज्ञप्ति भन्दा पनि उहाँले आफ्नो टिप्पणी आइरहेको छ, उहाँहरूले पार्टीगत निर्णय गर्ने भन्नुभएको छ।
टिप्पणी आयो,
त्यो अवस्थामा चाहिँ नेकपा चाहिँ एक ढिक्का भएर बस्नु चाहिँ वास्तवमा एकदमै राम्रो कदम हो। अब उहाँले सरकार छोडेर गइसक्दा पनि सरकारलाई केही असर पर्दैन, 5 वर्ष कन्टिन्यू चल्ने एउटा एक किसिमको ग्यारेन्टी भएको छ अहिले चाहिँ।
पुनर्गठनले त्यही सङ्केत गर्यो त।
पुनर्गठन एक्ज्याक्टली यो पुनर्गठनले चाहिँ वास्तवमा अब चाहिँ के हुने भयो, पहिला सबभन्दा पहिला चाहिँ प्रधानमन्त्रीलाई काम गर्न सहज हुने भयो, उहाँलाई आफूलाई सहज हुने मान्छेहरू ल्याउनु भएको छ। केही मान्छेले साह्रै दुःख दिएको थियो, हामीले किनभने सधैँ फलो गरिरहेका छौँ, अब
हो, यो समाचार वास्तवमा हाम्रो सनराइज न्युज रुम टिमले निरन्तर फलो गरिरहेको समाचार हो।
गरिरहेको छ।
सबै मिडियाले फलो गर्ने भए मन्त्रीमण्डल पुनर्गठन जस्तो चिजमा। हजुर भन्नु त।
हो, कतिपय मान्छेहरू सरकारमा भएर सरकारकै विरोध गरिरहेका थिए, सरकारलाई असहयोग गर्ने, मन्त्रीमण्डलमा सहभागी नहुने जस्ता काम गरिरहेका थिए। ती मान्छे सबै हटाएर केही अपवाद त छन्, गोकर्ण विष्ट जस्ता काम गरिरहेका मान्छे पनि हटेका छन्। सम्भवतः यो राजनीतिक क्यालकुलेटर हो। अब कसरी अब उहाँहरूले क्यालकुलेट गर्नुहुन्छ, कसलाई चेन्ज गर्ने, को ल्याउँदा सहज हुन्छ, उहाँहरूले गर्नुभएको छ। तर जे गर्नुभएको छ यो सरकार 5 वर्ष टिक्ने यो चाहिँ एउटा दरिलो कदम हो भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै सरकार 5 वर्ष टिक्नु भनेको अत्यन्त ठुलो कदम हो। विगतमा राजनीतिक अस्थिरता यति व्यापक थियो, यति व्यापक थियो, दिनौँ नेपाल बन्द हुन्थ्यो, दिनौँ बन्द हडताल हुन्थ्यो, होइन लुनाजी? तपाईँलाई याद छ नि होइन? बन्द हडताल भोग्नुभयो कति?
हजुर, धेरै नै भोग्यो। जब कलेज पढिन्थ्यो त्यो बेलामा चाहिँ आउन जानदेखि लिएर अफिसमा पनि आउन जान धेरै नै गाह्रो भएको थियो। तर त्यो झार चाहिँ अहिले चाहिँ इतिहास जस्तै लाग्न थालिसकेको छ। अहिले त धेरै नै भयो बन्द हडताल नभएको। अब घरिघरि विप्लवको त सुनिन्छ सुनिन त, तर त्यो चाहिँ अब त्यति मजाले चाहिँ पालना गरिएको छैन। त्यही भएर अहिले चाहिँ बन्दको अनुभूति चाहिँ भएको छैन।
अझै यो बन्द हडतालको विषयमा चाहिँ म बोल्न चाहन्छु।
हजुर हजुर,
म चाहिँ एकदमै भोगेर मैले 6 क्लासमा पढ्दाखेरि म स्कुलै नगएर चाहिँ मैले इक्जाम दिएर अनि पास म चाहिँ एकदमै पीडित हो।
भनेपछि तपाईँ बन्द पीडित मान्छे, राजनीतिक अर्को शब्दमा भन्नुपर्दा उहाँ पनि एकजना, हामी सबै नेपाली नागरिक, उहाँ पनि राजनीतिक अस्थिरता पीडित, 6 कक्षामै पीडित हुनुभयो
6 कक्षादेखि नै म त्यो सानो एजमा मैले स्कुल समेत नगएर मैले एकैचोटि इक्जाम दिन जान पुगेको थिएँ। र अनि त्यतिखेर अब यस्तो अवस्था थियो, राजनीतिक स्थिरता यतिसम्म थियो, माओवादीको त्यतिखेर सङ्कटकालको अवस्था थियो, अनि हाम्रो चाहिँ बसाइ नै सरेको थियो। त्यति बेला चाहिँ गाउँमा हामीले बस्न सक्ने अवस्था नै नभएर हामी रातारात चाहिँ त्यहाँ छोडेर सहरतिर चाहिँ केन्द्रित भएर पछि चाहिँ अलिकति पढाइलाई चाहिँ निरन्तरता दिन सक्ने अवस्था भएको छ। म चाहिँ बन्दको चाहिँ एकदमै भुक्तभोगी नै भएको छु।
भनेको तपाईँ राजनीतिक स्थिरताको पक्षमा।
म त्यतिखेर चाहिँ मैले
यो अहिलेको पुनर्गठन जुन छ, अहिले जे जे भइरहेको छ यसले राजनीतिक स्थिरता दिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ जे होस् हरेक कुरा सहज भएको छ। अब चाहिँ मैले केही कुरा पनि म गर्न सहज रूपमा सक्छु जस्तो चाहिँ मलाई चाहिँ त्यो फिल भएको छ।
देशले राजनीतिक स्थिरता पाउँछ यो पुनर्गठनपछि पनि?
पाउँछ भन्ने म चाहिँ एकदम ढुक्क छु त्यसमा चाहिँ।
यो पुनर्गठन अहिलेको राजनीतिक गतिविधिको प्रमुख निशाना भनेको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता बिना विकास समृद्धि केही पनि हुन सक्दैन र केपी ओली नेतृत्वको वर्तमान र नेकपाको जुन सरकार छ, यो सरकारले राजनीतिक स्थिरतातर्फ अत्यन्तै ठोस पाइला चालेको छ। तर पाइला चाल्दै चाल्दै पनि एउटा कुरा त हामीले भुल्न हुँदैन, केही मन्त्री थपिए, केही मन्त्री हटाइए। जो थपिए उहाँहरू त प्रफुल्ल हुनुभएको होला, जो हटाइए उहाँहरूलाई कस्तो भएको होला, के होला उहाँहरूको प्रतिक्रिया? यो बारेमा निरन्तर न्युज फलो गरिरहनु भएको छ हाम्रो अनुपम शर्मिलाजीले। शर्मिलाजी बताइदिनुहोस्, के के पूर्व भएका जो हटाइनु भयो उहाँहरूको धारणा के छ, प्रतिक्रिया के छ, बताइदिनु।
जस्तो म एउटा कुरा जोडिहालेँ होइन, सामाजिक सञ्जालमा चाहिँ धेरै विरोध हुने गर्थ्यो होइन, यसपालि चाहिँ खासै विरोध भएन। एउटा जस्तो फलानु मन्त्री यस्तो ल्यायो उस्तो ल्यायो त्यस्तो खालको धेरै विरोध चाहिँ भएको छैन।
विरोध भन्नाले के को विरोध हो त्यो?
तर गोकर्ण विष्टलाई
भन्नुको मतलब विवादास्पद नामहरू आएनन् मन्त्री पुनर्गठनमा।
होइन नआएका भन्ने पनि होइन, एकजना पार्वत गुरुङ पनि हुनुहुन्छ।
विवादास्पद होइन, वास्तवमा यो गोकर्ण विष्टलाई हटाइएको र बिना मगरलाई राखिएको विषयमा चाहिँ अलिकति चाहिँ विवाद चाहिँ छ ट्विटरमा, अहिले एकदम सामाजिक सञ्जालमा एकदम दोहोरी नै चलिराखेको छ होइन।
हजुर बताउनु त। सामाजिक सञ्जालमा टिप्पणी छ।
तर त्यो फेरि पनि अघि नै भनिसकेको छु, राजनीतिक क्यालकुलेटर
तर मैले गोकर्ण विष्टसँग स्वयं कुरा गरेको छु, यो राजनीति भने यस्तो
हजुर, उहाँको भनाइ के छ, गोकर्णजीको भनाइ के छ हाम्रो?
राजनीति भने यस्तै हो होइन, राजनीतिमा यस्तो कुरा चाहिँ भइरहन्छ होइन, सधैँ पदमा बसेर पनि हुँदैन, सबैलाई मौका दिनुपर्छ। मैले प्रधानमन्त्रीले चाहिँ मलाई जुन श्रममन्त्रीमा राखेर काम गर्ने अवसर दिनुभयो, मैले राम्रा कामको सुरुवात गरेँ, त्यो हुनाले चाहिँ म निकै उत्साह र प्रेरणाका साथ चाहिँ मन्त्रीबाट बाहिर आएको छु, म दुखी छैन भन्ने खालको चाहिँ कुरा उहाँले गर्नुभयो।
त्यसै गरी अरू अन्य मन्त्रीहरूको के छ प्रतिक्रिया जो हटाइनु भयो उहाँहरूको?
जस्तो मैले कुरा गरेको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, लालबाबु पण्डितजीले पनि जस्तो गोकर्णजीकै जस्तो कुरा गर्नुभयो, उहाँले पनि म दुखी छैन, यो राजनीति हो, पद भनेको कुरा आउँछ जान्छ होइन, पहिला पनि आएको थियो, फेरि हटे म, अनि पछि आयो, फेरि पनि आउला भन्ने हिसाबले कुरा गर्नुभयो।
लालबाबु पण्डितजी
यो प्रधानमन्त्री प्रणाली हो, यसमा चाहिँ प्रधानमन्त्रीले जुन चाहनुहुन्छ जस्तो चाहनुहुन्छ त्यस्तो ल्याउन सक्नुहुन्छ, फेरि मौका सबैलाई दिनुपर्छ। म सधैँ मन्त्री एउटै मन्त्री खाएर बस्यो भने अर्कोले के गर्ने भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो। उहाँ तर थम्माया थापाले चाहिँ दुईटा थम्मायाको चाहिँ रोचक लाग्यो कि मलाई चाहिँ।
हो, थम्मायाजीको प्रतिक्रिया पनि सुने। थम्मायाजीको प्रतिक्रिया हाम्रो sunrisekhabar.com प्रकाशित भइसक्यो होला, दर्शकवृन्द यहाँहरूले पढ्न सक्नुहुन्छ।
हामी तयार पारेका छौँ उहाँको प्रतिक्रिया, हामी केही बेरमा प्रकाशित गर्दैछौँ।
केही बेरमा हजुर
उहाँले चाहिँ के भन्नुभयो नि, उहाँले राम्रै कुरा गर्नुभयो, मैले यस्तो यस्तो कुरा सुधारहरू गरेँ भन्नुभयो होइन, तर पछि चाहिँ तपाईँलाई किन हटाइयो होला जस्तो लाग्छ भनेर मैले प्रश्न सोधेँ। उहाँले चाहिँ के भन्नुभयो, मलाई दुईवटा कारणले हटाइयो जस्तो लाग्छ। उहाँले दुईवटा कारण भन्नुभयो, एउटा थियो उहाँले चाहिँ काम धेरै गर्नुभयो अरे होइन, तर प्रचार गर्नु भएन अरे अरू नेताले जस्तो हो। अनि अर्को चाहिँ जस्तो नेताका वरिपरि कान फुक्ने मान्छेहरूले चाहिँ उहाँको बारेमा चाहिँ नेतालाई गएर केही कान फुक्दै होला नि, त्यही भएर चाहिँ मलाई हटाइयो जस्तो लाग्छ भन्ने दुईवटा खालका प्रतिक्रिया दिनुभयो। अर्को चाहिँ पुरुष महिला मन्त्रालयमा चाहिँ पुरुष मन्त्री राखेकोमा चाहिँ कस्तो लाग्यो भन्नेमा चाहिँ उहाँले महिलाका कुरा चाहिँ महिलाले नै बुझ्छन्, पुरुष नभएर महिला नै राखेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ प्रतिक्रिया दिनुभयो।
उहाँको प्रतिक्रिया त्यो थियो।
उहाँको त्यस्तै थियो।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, मन्त्रीमण्डल पुनर्गठन तथा विकसित पछिल्लो राजनीतिक घटनाको बारेमा हाम्रो सनराइज न्युज रुमका साथीहरूले निरन्तर समाचार फलो गरिरहनु भएको छ। sunrisekhabar.com तपाईँहरूले पढ्न सक्नुहुन्छ र यस्तै घटनाहरूमा हामी आगामी दिनमा पनि कार्यक्रम गर्नेछौँ। सनराइज न्युज रुमको छलफल तपाईँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ र अहिलेका लागि चाहिँ हामी बिदा लिन्छौँ। धन्यवाद, नमस्कार।